अब त शुद्धै
यो एकदम यस्तो अल्छी जस्तो छ।
आँखा हेर्ने भए पो। अब त 20 दिनको तरुनी हो यो त, 20 दिनको बहिनी हो म त, सबैको बहिनी।
ए कुनामा लगाइदिनुपर्छ यो टोपी राख्नु पर्ला।
ल अब यो यसै गर्ने हो, एकछिन घुमेर आएछ रोयो रोस् क्या।
हाम्रो आमाको फेभरेट होला त चाहिँ।
हेर त सबै कहाँ गयो भयो मजीको झार होइन बाबु? यो बा
लट्ठै हो नि।
अघि के कराएको थियो के अरे
सानी
लोटाइदिएला फेरि।
ऊ हाम्रो आमा चाहिँ हजुरआमा भएर अब काशी जान्छु भन्दै हिँड। नेपालको कल्चर अनुसार
ले
ल राख्ने यहाँ।
20 दिनको बादमा चाहिँ हजुरआमा चाहिँ काशी जाने चलन रहेछ।
ल यो घाँटीसम्म लगाइदिए त, घाँटीसम्म ओठ।
बेबी चाहिँ मस्त निद्रामा छ अहिले।
अहिले फर्केर आउनुपर्छ, छिटो जानु पर्यो।
यहाँ हो
पानी पर्छ भने एकछिनपछि। म आमा पनि जाने हो, मम्मी पनि जाने हो।
पर्दैन
मम्मी त जान्नु बजी मात्र जस्तो लाग्छ। घाँटीसम्म त गएन क्या, ज्यानसम्म त गयो,
के अरे के भएछ?
ज्यानसम्म गयो क्या हुन्छ होला नि।
किन ज्यानसँग कहाँ हुने? यो घाँटी उडायो कि यहाँसम्म ले, यहाँ यो घाँटी त पस्री गइजान्छ नि
सास फेर्नु परेको र नि।
होइन, सास त फेर्छ।
माथि गर्नु त मैले गरेको फेरि सरेछन् क्या।
भयो
रातै बच्छ
बेबी
नगइदिए त हुन्थ्यो, मैले आएन हेर्न पाएँ हुन्थ्यो।
हो
यसले के गरेको भयो?
यो धेरै रुन्न रोए नि केही हुँदैन।
शिशु
आमालाई लौडिदियो एउटा।
ढले छैन, घाँटी धाँटी छ, यो पछिको पछाडि क्या।
ढलेन दाने अलिक माथि गरिदिन्छु है। अनुहारै देखेन कसैको त। यो फेरि ढल्यो
अब त्यताबाट आउने है, अब कहाँ जाने बाबु?
यसको टाउको ढल्यो त, फेरि टाउकै ढल्यो त।
त्यो नढलोस् भनेर मैले यसो गरेको होइन।
बेबी चाहिँ फर्स्ट टाइम बाहिर जाँदैछ।
पानी परेछ, छाता ओढ्नु पऱ्यो। ल यो च्याप्पो गरिदियो त,
पानी त परेको छैन होला।
लौरी त चाहियो नि तिमीहरू घरमा, त्यो फेरि फेरि त यस्तो भन्छ र पो होइन भन्यो होइन तिमीलाई मैले
ए ल लौरी त गएको छ नि बाहिर छ क्या रे काँचको लौरी।
त्यहाँ पोको पार्दै क्या च्याप्पो गरिदियो। खै यो बच्चालाई घाँटी त मर्किन्न,
खोइ
यो माथिको
हाम्रो आमा चाहिँ नातिनी लिएर काशी हिँडिन्।
अहिले लिने भन्न अहिले पो घुमिदिएर त आएको छैन। काशी गएर आउने हामी त
अहिले मैलो घर चाहिँ पहिला एकछिन।
अहिले घुमिदिएर
धेरै काशी पनि कति टाढा हो।
झन्डै पास भएन है बाबु। ल भयो, ल हौ ल हौ भाइ, ल्याख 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 नानु ल्याख ल्याख।
Welcome from Kashi.
म त आमाको चप्ली लाएर गएर यस्तो भइबस्छ। अब म बाहिर जाने चप्ली भित्रै ल्याउँछु है, कति थाकेछ कि बा। ल कस्तो
के गर्ने र मैले चाहिँ?
निकालिदेऊ,
यसले निकाले अब दुध खुवाउनु पर्यो, थाक्यो नि यो त।
ए
त्यत्रो हिँडेर आएको।
कस्तो छ रोएन भन अर्को उतातिर
अझै ऊ पुग्ने भने तपाईँ त अझै उता उता
कता बजैले पो ल उता के त जाने हुन्छ मान्छेले के भने यो वा वा करा भने के गर्छ,
सबैले हेर्ला नि त्यसलाई।
कस्तो झन् कोही पनि देखेन भएन।
सानो मान्छे रो ल पछि नै एकैछिन ल
यसलाई समात है, समात्यो ल खै ओ
समाते सानो मान्छे।
गरम भएछ है कपडा रे। टोपी त निधारमाथि होला क्या,
अँ यो बिचमा हो क्या, मैले गोरीले लगाएको देखेको।
बहुत सुत्छ के त,
अब खाने बेला भएपछि त यताउता आ गर्छ।
खोइ म खुलाउँछु।
टोपी छोड्दै त्यसलाई गरम भएर अप्ठ्यारो भएछ, त्यसै खुवाऊ।
भयो